बचाउन संरक्षण कार्यलाई बकैया तथा सीमाथोला शिरको आवश्यक क्षेत्रदेखि नै व्यवस्थित बनाइनेछ। साथै सम्बन्धित सरकारी तथा गैर सरकारी निकायसँग समन्वय गरी अघि बढिनेछ। आर्थिक वर्ष 78-79 को लागि संघीय सरकारको कार्यक्रम अन्तर्गत पर्न सफल भएको बकैया नियन्त्रण नदी प्रणाली परियोजना लागू गराउन र सोको उचित कार्यान्वयन गर्नको लागि पहल गरिनेछ। बकैया गाउँपालिकाबाट यस पालिकाका वडाहरूमा पालिका स्तरीय बजेट विनियोजन गर्दा सम्बन्धित वडाको जनसंख्या, क्षेत्रफल, भूगोल, भौगोलिक विकटता, विकास निर्माणका कार्यमा स्थानीय जनताको अग्रसरता, भारित लागत आदिका आधारमा समानतामूलक बजेट विनियोजन गरिनेछ। वडाका विषयगत क्षेत्र तथा संस्थाहरूबाट माग भई आएका योजनाहरूको संकलन गरी गाउँपालिका स्तरीय योजना बैंक बनाइएकोमा त्यस्ता योजनाहरूलाई प्राथमिकताको आधारमा क्रमशः सञ्चालन गर्दै लगिनेछ। यस गाउँपालिकाका विभिन्न वडाका दूरदराजमा छरिएर रहेका तथा जोखिममा रहेका घरधुरीहरूलाई समेत विकासको मूल प्रवाहमा ल्याउन त्यस्ता बस्तीहरूलाई स्थानान्तरण गरी एकीकृत बस्ती विकास गर्न एकीकृत बस्ती विकास गुरु योजना निर्माण गरी अघि बढिनेछ। गाउँपालिका क्षेत्रभित्र रहेका प्रत्येक घरधुरीलाई समावेश गराएर टोल विकास संस्था गठन कार्यलाई निरन्तरता दिइनेछ। साथै त्यस्ता टोल विकास संस्थालाई गाउँपालिकाको समग्र विकासमा सहचारीको रूपमा क्रमशः अगाडि बढाइनेछ। गाउँपालिकाको आवधिक योजना आर्थिक वर्ष 2077-78 मा पञ्चवर्षीय योजना बनाइएको छ। 2082 सम्मको लागि यो आवधिक लगानी योजना तयार भइसकेकोमा उक्त आवधिक योजनासँग समन्वय हुने गरी वार्षिक योजनाहरू तय गरिनेछ। गाउँपालिकामा विकास तथा योजना सञ्चालन गर्दा वातावरण तथा प्राकृतिक स्रोतको संरक्षण गर्दै योजना कार्यान्वयन गर्नको लागि नीतिगत तथा कानुनी व्यवस्थाको साथ अघि बढिनेछ। सुरक्षित आप्रवासन कार्यक्रमलाई गाउँपालिकाको सबै वडाहरूमा विस्तार गरिने रणनीति अवलम्बन गरिनेछ। 15 वर्षभन्दा बढी अवधि कार्य गरेका निजी राहत करार, बाल विकास शिक्षक तथा कर्मचारीलाई अवकाश हुँदाको बखत कार्यविधि बनाई सुविधा उपलब्ध गराइने व्यवस्था गरिनेछ। गाउँपालिकाका निर्वाचित प्रतिनिधि र कार्यरत कर्मचारीहरूको क्षमता अभिवृद्धि, नेतृत्व विकास र विषयगत ज्ञान बढोत्तरी गर्दै सक्षम र व्यावसायिक जनशक्ति निर्माणमा जोड दिइनेछ। स्थानीय तह स्थापना भए पश्चात संघीय व्यवस्था संस्थागत गर्नको लागि यस गाउँपालिकाले विभिन्न ऐन, नियम, निर्देशिका र कार्यविधिहरू निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। संवैधानिक प्रावधान अनुरूप स्थानीय तहको एकल अधिकार र साझा अधिकारको सूचीमा रहेका विषयहरूसँग सम्बन्धित बाँकी रहेका आवश्यक कानूनहरू क्रमशः निर्माण गरिनेछ। हालसम्म तर्जुमा भएका कानूनहरूको कार्यान्वयनमा प्रभावकारिताको अध्ययन गरिनेछ। गाउँपालिकाको क्षेत्रगत नीति तथा आधारहरू, त्यस अन्तर्गत आर्थिक विकास, कृषि तथा पशुपालन क्षेत्र यस गाउँपालिकाको तुलनात्मक लाभको क्षेत्र भएकोले कृषि क्षेत्रको आधुनिकीकरण, विविधीकरण तथा व्यवसायीकरणबाट मात्र यस गाउँपालिकाको समुन्नति सहज हुने भएकोले कृषि क्षेत्रको विकासमा आवश्यक पहल गरिनेछ। कृषि तथा पशुपालन क्षेत्रमा आवश्यक अनुदानको व्यवस्था गर्ने कार्यलाई निरन्तरता दिइनेछ। उत्पादित कृषिजन्य तथा पशुजन्य उपजको सहज बजार पहुँचलाई सुनिश्चित गरिनेछ। पशुपालन तथा कृषिको लागि ठूला आकारका कृषि केन्द्रको स्थापनाको लागि सम्भाव्यता अध्ययन गरिनेछ। कृषि क्षेत्रलाई उत्पादनको प्रमुख क्षेत्रको रूपमा विकास गरिनेछ। सिँचाइ, मल, खाद, बिउ बिजनको उपलब्धतामा जोड दिइनेछ। पशुजन्य उत्पादन कार्यक्रमलाई प्रोत्साहन दिइनेछ। गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रहरूको पहिचान गरी पर्यटन प्रवर्धन गर्न पर्यटन गुरु योजना निर्माण गरी अगाडि बढाइनेछ। गाउँपालिका स्तरमा होमस्टे निर्माणको लागि सम्भाव्यता अध्ययन तथा निर्माणको प्रक्रियालाई अगाडि बढाइनेछ। कोभिड-19 को महामारी लगायतका कारण वैदेशिक रोजगार तथा अन्य क्षेत्रबाट पालिकामा फर्किएका स्थायी बासिन्दालाई कृषि पेसामा आबद्ध गराउने कार्यलाई विशेष जोड दिइनेछ। साथै वैदेशिक रोजगारीबाट फर्किएका र अन्य बेरोजगार युवाहरूलाई उद्यम व्यवसाय सञ्चालनको लागि छुट्टै कोष सञ्चालन गरिनेछ। गाउँपालिका क्षेत्रमा तरकारी उत्पादन तथा बजारीकरणमा बढोत्तरीका निम्ति तरकारी उत्पादक किसानको लागि प्रोत्साहनको नीति अवलम्बन गरिनेछ। कृषि ऋण कोष व्यवस्थापन गरी व्यावसायिक कृषि कार्यलाई प्राथमिकता दिइनेछ।
एक वडा एक लघु उद्यम कार्यक्रम सञ्चालन गरिनेछ। खाद्य तथा पोषण सुरक्षा सुनिश्चितताको लागि कृषि, पशुपक्षी तथा मत्स्य क्षेत्रको व्यवसायीकरण र बजारीकरण मार्फत यस गाउँपालिकालाई प्रमुख कृषि उपजहरूमा आत्मनिर्भर बनाउँदै लगिनेछ। साथै बाँझो जग्गा खेतीका लागि प्रोत्साहनको नीति अवलम्बन गरिनेछ। सम्भाव्य फलफूल, तरकारी तथा खाद्यान्न बालीको उत्पादन र उत्पादकत्व वृद्धि गरिनेछ। साथै उच्च तथा नवीनतम प्रविधियुक्त संरचना गरिने खेतीलाई निरन्तरता दिनेछ। दुग्ध उत्पादन गर्ने कृषकहरूलाई प्रोत्साहन गर्न प्रतिफलमा आधारित प्रोत्साहन प्रणालीलाई निरन्तरता दिइनेछ। सिंचित क्षेत्र विस्तार गरी कृषि उत्पादनमा वृद्धि गर्न लिफ्ट सिँचाइ, डिप बोरिङ, साना सिँचाइ, प्लास्टिक पोखरी जस्ता कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रमुख खाद्यान्न बालीको गुणस्तरीय उन्नत बिउ उपलब्धता वृद्धि गर्नुका साथै स्थानीय रैथाने जातिका बिउहरूको संरक्षण र सम्वर्धन गरिनेछ। प्राङ्गारिक मल उत्पादन, प्राङ्गारिक खेती र सोको उपयोग गर्न तथा उत्पादनको बजारीकरणका लागि प्रोत्साहन र प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। पशु पंक्षीहरूमा लाग्ने विभिन्न संक्रामक रोगहरू विरुद्धको खोपहरू सुनिश्चित गरिनेछ। रैथाने स्थानीय जातका पशुपक्षीहरूको उत्पादनमा जोड दिँदै अनुवांशिक स्रोत संरक्षण, प्रवर्धन र सदुपयोग गरिनेछ। सहकारी क्षेत्र नेपाल सरकारको तीन खम्बे नीति अर्थनीति मध्ये एक प्रमुख खम्बा भएकोले सहकारी क्षेत्रको प्रवर्धन र विकासको लागि आवश्यक पहल गरिनेछ। सहकारी संस्थालाई थप व्यवस्थित गर्न सहकारी सम्बन्धी विभिन्न कार्यक्रम तथा क्रियाकलापलाई निरन्तरता दिइनेछ। सरकारी एकीकरण नीतिलाई प्राथमिकता दिइनेछ। निष्क्रिय रहेका सहकारीहरूलाई सक्रिय बनाउन पहल गरिनेछ। साथै सक्रिय हुन नसकेका सहकारी सङ्घ संस्थाहरूलाई विघटनको प्रक्रिया अगाडि बढाइनेछ। सहकारी संस्थालाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि एक वडामा एकै प्रकृतिका सहकारी संस्थाहरू एकभन्दा बढी दर्ता नहुने गरी व्यवस्था मिलाइनेछ। कृषि सहकारी नभएका वडाहरूमा कृषि सहकारी निर्माणको लागि प्रोत्साहन गरिनेछ। बचत तथा ऋण सहकारी संस्था र बहुउद्देश्य सहकारीको कार्यक्षेत्र विस्तारलाई प्राथमिकता दिने र सेवा पुर्याउन बाँकी रहेका क्षेत्रमा नयाँ सहकारी दर्ताको लागि पहल गरिनेछ। यसै क्षेत्र अन्तर्गत सामाजिक विकास क्षेत्र आदरणीय सभाध्यक्ष महोदय, सम्पूर्ण सभाका सदस्यज्यूहरू, हाम्रो आर्थिक वर्ष 78-79 को नीति तथा कार्यक्रम प्रस्तुत भइराखेको छ। यसै अन्तर्गत सामाजिक विकास क्षेत्रमा स्वास्थ्य मौलिक हकको रूपमा रहेको गुणस्तरीय तथा निशुल्क आधारभूत स्वास्थ्य सेवालाई सुरक्षित प्रसुति सेवा सहितको न्यूनतम सेवा मापदण्ड अनुसारको सेवा सम्पूर्ण वडाका स्वास्थ्य संस्थाहरू मार्फत निरन्तर रूपमा प्रदान गरिनेछ। गाउँपालिका स्तरमा कम्तीमा 15 शैय्याको अस्पताल रहने प्रावधान रहेकोमा छतिवन प्राथमिक स्वास्थ्य केन्द्रलाई नै 15 शैय्याको बकैया अस्पतालको रूपमा स्थापना गरी भवन निर्माणको लागि डीपीआर तयार गरी ठेक्का प्रक्रिया मार्फत भवन निर्माण कार्यलाई अगाडि बढाइनेछ। नेपाल सरकारको नीतिको रूपमा रहेको नो होम डेलिभरी कार्यक्रमलाई यस गाउँपालिकाले समेत आत्मसात गरी सफल पार्न आवश्यकता अनुसार बर्थिङ सेन्टरहरू व्यवस्थित गरी आवश्यकता अनुसार थप गरिनेछ। नो होम डेलिभरीलाई बढावा दिन गर्भवती महिलालाई निशुल्क भिडियो एक्सरे सेवा तथा यातायात सेवा लगायतका सेवाग्राहीहरूलाई प्रोत्साहन गर्ने विविध क्रियाकलापहरूलाई सञ्चालन गरिनेछ। 24 घण्टे आकस्मिक सेवालाई नियमित र प्रभावकारी बनाउनुका साथै पोषण सम्बन्धी कार्यक्रमहरूलाई बहुक्षेत्रीय लगानीका रूपमा निरन्तरता एवं पूर्ण पोषणयुक्त गाउँपालिका, पूर्ण खोप, पूर्ण स्वास्थ्य संस्थागत प्रसुति बनाउनको लागि साथै परिवार नियोजनको लामो समयको साधनको प्रयोग दरलाई बढाई कुल प्रजनन दरमा कमी ल्याइनेछ। प्रस्तुत सेवालाई प्रभावकारी बनाउन एम्बुलेन्स सेवा विस्तार गर्नुका साथै दुर्गम क्षेत्रको लागि स्ट्रेचरको व्यवस्था समेत गरिनेछ। महिला स्वास्थ्य स्वयंसेविकाको कार्यलाई प्रभावकारी बनाइनेछ। महिला स्वास्थ्य स्वयंसेविका कोषलाई कार्यविधि बनाई व्यवस्थित गरिनेछ। साथै क्षमता वृद्धि गरी आवश्यक प्रोत्साहन सहित महिला स्वास्थ्य स्वयंसेविका कार्यक्रमलाई प्रभावकारी बनाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। क्षयरोग, भिटामिन ए, विद्यालय स्वास्थ्य शिक्षा, अन्तर्क्रिया, स्वास्थ्य सम्बन्धी जनचेतना लगायतका थप कार्यक्रमहरू सञ्चालन गरी स्वास्थ्यका विषयवस्तुमा सबै नागरिकहरूलाई सुसूचित गराइनेछ। सरुवा रोगको साथसाथै नसर्ने रोगहरूको रुग्ण दरमा कमी ल्याउने कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै कोभिड-19 विरुद्धको खोप कार्यक्रमलाई बढावा दिने, स्वास्थ्य कर्मीहरूलाई प्रोत्साहित गर्ने, स्वास्थ्य सामग्रीहरूको अभाव हुन नदिनुका साथै आइसोलेसन कक्षलाई व्यवस्थित गरिनेछ। गाउँपालिकाका बिरामीहरूको लागि आवश्यक रगत व्यवस्थापन पालिकाबाट निशुल्क रूपमा व्यवस्था गरिने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिकाका विभिन्न स्वास्थ्य संस्थाहरूमा अक्सिजन।